समादरणीय श्रोतावृन्द, यो सुमधुर भजनपछि यहाँहरूलाई पुनः स्वागत गर्दै प्रसङ्गमा प्रवेश गर्ने अनुमति चाहन्छु। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। वन्देऽहं श्री गुरौ श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। समादरणीय श्रोतावृन्द, मैले यहाँहरू समक्ष श्रीमद् भगवद् गीताबाट विभिन्न प्रसङ्गहरू प्रस्तुत गर्दै आइरहेको छु। हिजो मैले भगवद् गीताको अध्याय 4 को 1 नम्बर श्लोक अर्थात् भगवद् गीताको इतिहासको बारेमा त्यहाँ वर्णन थियो, त्यो वर्णन मैले हजुरहरू समक्ष प्रस्तुत गरेको थिएँ भने आज यो ज्ञान चाहिँ कसरी प्राप्त हुँदो रहेछ भन्ने कुरा भगवान श्री कृष्णले यहाँ बताउनु भएको छ अध्याय 4 को 2 नम्बर श्लोकमा। यो अलिकति मैले हिजो पाठ गरेको थिएँ, त त्यसैलाई म आज अगाडि बढाउँदैछु। एवं परम्परा पराप्राप्तम् इमं राजर्षयो विदु सकाले नेह महता योग नष्ट परन्तप। एकचोटि फेरि दोहोर्याउँ। एवं परम्परा प्राप्तम् इमं राजर्षयो विदु सकाले नेह महता योगो नष्टः परन्तप। शब्दार्थ, एवं भन्नाले यस प्रकारले, परम्परा भनेको यो गुरु शिष्य परम्पराबाट, प्राप्तम भनेको प्राप्त हुन आएको, इमं भनेको यो विज्ञानलाई, राजर्षय ऋषितुल्य राजाहरूले अर्थात् राजा ऋषितुल्य राजाहरूले या राजा ऋषिहरूले, विदु जाने, स त्यो ज्ञान, कालेन समयको गतिले, इह यस संसारमा, महता अर्थात् महान, योग भनेको परमेश्वरसँग आत्माको सम्बन्धको विज्ञान, नष्टः अर्थात् छिन्न भिन्न भयो, परन्तप हे शत्रुहरूलाई दमन गर्ने अर्जुन। अर्थात् यसरी यो परम विज्ञान गुरु शिष्य परम्पराद्वारा प्राप्त भएको हो र राजर्षिहरूले यसलाई त्यसै विधिले बुझे, तर समयका अन्तरालमा त्यो परम्परा छिन्न भिन्न भयो। त्यसैले यो विज्ञान जस्तो छ त्यही रूपमा नदेखिए जस्तो लाग्दछ। यहाँ भगवानले एउटा बहुत महत्त्वपूर्ण कुरा के बताउनु भयो भन्दाखेरि यो भगवद् गीतालाई बुझ्नुको लागि हामीले गुरु परम्परा या गुरु शिष्य परम्परालाई स्वीकार गर्नुपर्दछ। किनकि भगवानले यो परम्परा छिन्न भिन्न भएको कारणले गर्दा आजभन्दा 5000 वर्ष अगाडि फेरि पुनः यो भगवद् गीताको ज्ञानलाई अर्जुनलाई माध्यम बनाएर हामीहरू समक्ष प्रस्तुत गर्नुभयो। त यो ज्ञानलाई हामीले एकलौटी हिसाबले म बजारबाट गीता किनेर ल्याउँछु अनि बसेर पढ्छु, म जानिहाल्छु नि भन्ने यस किसिमको धारणा राखेर यदि हामी पढ्छौँ भने भगवद् गीता वास्तवमा हामी बुझ्न सक्दैनौँ।
त्यसैले यहाँ भगवानले जोड दिनुभएको छ, किनकि भगवद् गीता हजुरहरूले बजारमा विभिन्न किसिमको हजारौं किसिमका संस्करणहरू पाउन सकिन्छ, तर गुरु शिष्य परम्परा यसमा बहुत महत्त्वपूर्ण छ। भगवानले यहाँ भन्नुभयो कि एवं परम्परा प्राप्तम इमं राजर्षयो विधि। त यो सकाले नेह महता योगो नष्टः परन्तप। यसरी यो कालको गतिमा के भयो त भन्दाखेरि यसको परम्परा जुन छ, परम्पराबाट चलिआएको जुन ज्ञानको श्रृङ्खला थियो त्यो चाहिँ छिन्न भिन्न भएको जस्तो छ भनेर गुरु शिष्य परम्परा भगवानले 5000 वर्ष अगाडि खण्डित भएको पाउनुभयो। त्यसैले यो गीताको मूल उद्देश्य जुन छ त्यो चाहिँ हराए जस्तो भयो। त्यसैले भगवानले यसलाई, यो परम्परालाई पुनः स्थापित गर्नुभयो, किनकि भगवानले भन्नुभएको छ नि धर्म संस्थापनार्थाय सम्भवामि युगे। त यो गुरु परम्पराको विषयमा हामीले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा छ। हामी यसमा धेरै जस्तो यो हाम्रो समाजमा यसको प्रकाश परिरहेको छैन। हजुरहरू समक्ष पद्मपुराणले बताएको एउटा श्लोक छ। पद्मपुराणमा भगवानले घोषणा गर्नुभएको छ, भगवान श्रीकृष्ण घोषणा गर्नुहुन्छ। के घोषणा गर्नुहुन्छ भन्दाखेरि त्यहाँ भन्नुहुन्छ, सम्प्रदाय विहीनाम ये मन्त्रास्ते निष्फलम मता। बहुत महत्त्वपूर्ण कुरा छ। अतः कलौ भविष्यन्ति चत्वार सम्प्रदायिन। भगवान बताउनुहुन्छ कि सम्प्रदाय विहीनाम ये मन्त्रास्ते निष्फलम मता। यो श्लोक दोहोरिने गर्दछ किनकि महत्त्वपूर्ण छ। यसलाई नबुझेको धेरै व्यक्तिहरू हुनुहुन्छ हैन। त्यसैले सुरु सुरुमा मैले पनि यसलाई स्वीकार गर्नलाई गाह्रो भएको थियो हैन, कसरी यो त एकलौटी जस्तो कुरा भयो नि भन्ने जस्तो। तर वास्तवमा बुझ्दै जाँदाखेरि जब मैले बुझेँ, मैले यसलाई स्वीकार गरेँ। त यहाँ भगवान बताउनुहुन्छ कि सम्प्रदायविहीन जुनसुकै मन्त्र लिनुहोस्, त्यो मन्त्र के छ? निष्फलम मता, मेरो मत हो भनेर भन्नुहुँदैछ भगवानले। त यो सम्प्रदाय चाहिँ के छ त भनेर फेरि प्रश्न आउन सक्छ। त्यसैले भगवानले यहाँ बताउनु भयो, अतः कलौ भविष्यन्ति चत्वार सम्प्रदायिन। त कलियुगमा चारवटा सम्प्रदाय मैले छोडेको छु। त के सम्प्रदाय छ त भन्दाखेरि अझै त्यसमा हामीलाई लाग्न सक्छ नि त सम्प्रदाय के हो त भनेर। यहाँ बताइयो श्री ब्रह्मा रुद्र सनक वैष्णव क्षिति पावना चत्वारस्ते कलौ भव्य हि उनकले पुरुषोत्तम। यहाँ के के छ भन्दाखेरि श्री सम्प्रदाय छ, ब्रह्म सम्प्रदाय छ, रुद्र सम्प्रदाय छ र सनक सम्प्रदाय छ। यो के छ त भन्दाखेरि वैष्णव क्षिति पावना, यो एकदम पावन छ हैन, चारवटा वैष्णव सम्प्रदायहरू। त यसले के गर्छ भन्दाखेरि यहाँ यो सम्प्रदायमा कुन कुन गुरुहरू आउनुहुनेछ हेर्नुहोस् है। यो 5000 वर्ष अगाडि लेखिएको ग्रन्थ हो पद्मपुराण। त त्यहाँ बताउनु भएको छ रामानुज श्री सुइचके मध्वाचार्य चतुर्मुख श्री विष्णु स्वामीको रुद्रो निम्ब्यादि तम चतुक्षण भनेर यहाँ बताइयो। रामानुज आचार्य जो जगद्गुरु रामानुजाचार्य श्री सुइचके श्री सम्प्रदायमा हुनुहुन्छ। मध्वाचार्य जगद्गुरु मध्वाचार्य चतुर्मुख भनेको चार मुख भएको त को छ? ब्रह्माजी। ब्रह्माजीको सम्प्रदायमा मध्वाचार्य जगद्गुरु आउनुहुनेछ। र श्री विष्णु स्वामीको रुद्रो, विष्णु स्वामी उहाँ पनि जगद्गुरुको लेभलमै हुनुहुन्छ, किनकि उहाँको नाम पद्मपुराणमा अङ्कित छ यो नाम। त्यसैले उहाँ तर जगद्गुरुको पगडी प्राप्त गर्नुको लागि त्यस्तो कुनै प्रयास गर्नु भएन उहाँले, तर उहाँको नाम एकै लाइनमा छ। त उहाँ विष्णु स्वामी चाहिँ रुद्र सम्प्रदायमा आउनुहुनेछ र निम्ब्यादितम चतुक्षण अर्थात् निम्बार्काचार्य आउनुहुनेछ। कहाँ भन्दा चार कुमारहरूको सम्प्रदाय। चार कुमार के छ भन्दाखेरि सनक, सनातन, सनन्दन र सनत कुमार। उहाँहरू चार कुमारहरू हुनुहुन्छ। उहाँहरूको शरीर कस्तो छ भन्दाखेरि 5 वर्षको बालकको जस्तो शरीर छ त्यस्तै शरीरमा उहाँहरू विचरण गर्नुहुन्छ अद्यपि अहिलेसम्म उहाँहरू। त यहाँ स्पष्ट रूपले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सम्प्रदाय बिनाको मन्त्र र परम्परा बिनाको श्रवण अध्ययन सबै निष्फल हुन्छ है। यो मैले विभिन्न ठाउँमा विभिन्न उदाहरणहरू हजुरहरूलाई बुझाउनुको लागि भौतिक उदाहरण नै दिनुपर्छ, जहाँ विगतका केही वर्ष अगाडि काठमाडौँमा एउटा कलेजमा विद्यार्थीहरू 2 वर्ष अध्ययन गर्न गए। अनि जब 2 वर्षको परिश्रम पछि सर्टिफिकेट लिन जाँदाखेरि थाहा भयो त्यो कलेज चाहिँ सरकारले स्वीकृति प्रदान गरेकै रहेनछ। सरकारद्वारा स्वीकृति प्राप्त नगरेको कलेज, त्यसमा 2 वर्षसम्म विद्यार्थी पढे र 2 वर्षपछि जब सर्टिफिकेट मार्कसिट लिन गइयो त्यति बेला थाहा भयो। अनि त्यतिखेर एउटा ठुलो तहल्का पनि भयो हैन, कि मिडियाहरूले धेरै यो न्युजहरूलाई सबै सामु पुर्याउने प्रयास गर्नुभयो र अभिभावकहरू कोही रोइरहनु भएको थियो, कोही आन्दोलित हुनुभएको थियो, त विद्यार्थीहरूले आन्दोलन सुरु गर्नुभएको थियो। त यो घटनाहरू थियो। के त भन्दाखेरि एउटा भौतिक हैन म्याटेरियल शिक्षाको लागि हामी, एउटा भौतिक शिक्षाको लागि हामी सही कलेजमा जानु पर्दो रहेछ हैन, सरकारबाट मान्यता प्राप्त कलेजमा जानु पर्दो रहेछ, स्कुलमा जानु पर्दो रहेछ हैन। यस्तै घटना अस्ट्रेलियाको घटना त सबैले जान्नुभएको होला। त्यहाँ दर्ता नभएको कलेजमा नेपाली विद्यार्थीहरू धेरैजनाले आफ्नो 2 वर्षको परिश्रम र समय र धन दुइटै त्यहाँ अपव्यय भएको थियो। त एउटा भौतिक शिक्षाको लागि पनि हामीले सही ठाउँ रोज्नु पर्दो रहेछ भने आध्यात्मिक शिक्षाको लागि पद्मपुराणले हामीलाई बारम्बार भनिरहेको छ कि बिना सम्प्रदायको मन्त्र फेल छ है। यो के हो भन्दाखेरि निष्फल छ। यो के हो भन्दाखेरि उसको समयको अपव्यय हो हैन। त आफ्नो जीवनको समय मात्रै नभएर हाम्रो जीवन, पुरा जीवन जान्छ, खत्तम हुन्छ। त त्यसैले यो सम्प्रदाय चारवटा सम्प्रदाय छ। अत कलौ भविष्यन्ति चत्वार सम्प्रदायन भगवान स्वयंले बोल्दै हुनुहुन्छ। त यहाँ भगवानले भगवद् गीताको 4 अध्यायको 2 नम्बर श्लोकमा एवं परम्परा प्राप्तम इमं राजर्षयो विदु, स्पष्ट रूपमा यो बुझ्नु होला सबैले। बजारबाट गीता किनेर घरमा राखेर पढेकै भरमा हामीले गीता बुझ्दैन रहेछौँ भनेर यहाँनिर भगवान श्रीकृष्णले प्रमाणित गर्नुभएको छ। त्यसैले यसलाई बुझाउनको लागि पनि हाम्रो संस्थापक आचार्य इस्कोनका जो International Society for Krishna Consciousness, अन्तर्राष्ट्रिय कृष्ण भावना अमृत सङ्घ भनेर श्रील प्रभुपादले यसलाई इस्टाब्लिस गर्नुभएको छ, स्थापना गर्नुभएको छ। यो संसारको सबै कुना कुनामा उहाँले पुर्याउनु भएको छ। यसको यो परम्परागत ज्ञानलाई सबै ठाउँमा पुर्याउनु भएको छ। र रामानुजाचार्यद्वारा जो निर्देशित संस्था छ श्री वैष्णव सम्प्रदाय, त्यो संस्था पनि संसारको कुना कुनामा जहाँसम्म उहाँहरूले फैलाउन सक्नुभएको छ उहाँका शिष्य शिष्यका शिष्यहरूले, त यो पनि फैलिरहेको छ। नेपालमा पनि हामी पाउँदछौँ धेरै ठाउँमा। त उहाँ गएर पनि हामीले ज्ञान प्राप्त गर्न सक्दछौँ। र नेपालमा अर्को रुद्र सम्प्रदाय खासै देखिँदैन, त्यो दक्षिण भारतमा मात्र देखिन्छ।
त्यसैले यहाँनिर रुद्र सम्प्रदाय, मैले एकजना व्यक्ति म रुद्र सम्प्रदायको हुँ भनेर बिर्तामोडमा भेट भएको थियो, उहाँले पनि त्यसलाई कतिको पालना गर्नुभएको छ त्यो उहाँ नै जिम्मेवार हुनुहुन्छ, त्यसको मैले त्यसको जाँच पडताल गर्ने व्यक्ति म होइन। र कुमार सम्प्रदाय चतुक्षण भनेर त्यहाँ निमार्गी वैष्णव भनेर हजुरहरूले चिन्नुहुन्छ। निम्बार्काचार्यको शिष्य परम्परामा रहेर जो जो हुनुहुन्छ, जसले यसलाई पालना गर्नुभएको छ उहाँहरू हुनुहुन्छ। त यहाँ हामीले नेपालमा सहज रूपमा तीनवटा संस्था यहाँनिर श्री ब्रह्म र चार कुमारहरूको सम्प्रदाय अर्थात् रामानुज, मध्वाचार्य र निम्बार्काचार्यको यी जगद्गुरुहरूको संस्थाहरू यो नेपालमा हामी स्पष्ट रूपमा पाउन सक्दछौँ। त्यस्तै यो मध्वाचार्य अन्तर्गतको यो इस्कोन हाम्रो चैतु मन्दिरमा त्यहाँनिर हाम्रो केन्द्र खोलेको 5 वर्ष कटिसकेको छ। त्यहाँनिर आएर पनि यो भगवद् गीतालाई बुझ्न सक्नुहुन्छ स्पष्ट रूपले। त त्यसरी यो भगवद् गीतालाई बुझ्नलाई हामीलाई गुरु शिष्य परम्परा नै चाहिँदो रहेछ भनेर भगवानले यो अध्याय 4 को 2 नम्बर श्लोकमा बताउनु भएको छ। त यो गुरु शिष्य परम्परा कहाँ छ, कसरी प्राप्त हुन्छ भनेर जान्न चाहनुहुन्छ भने त्यहाँनिर हामीले यसरी स्पष्ट रूपमा बुझ्न सक्दछौँ। त यो गुरु शिष्य परम्पराको एउटा सानो छोटो लिस्ट यो भगवद् गीता यथारूपमा श्रील प्रभुपादले यसलाई राखिदिनु भएको छ। त यो कसरी आयो त भन्दाखेरि यो चारवटा श्रृङ्खला जो वैष्णवहरूको या वैष्णवहरूको मात्र नभएर वास्तवमा धर्म हैन, धर्मम तु साक्षात् भगवत प्रणीतम भनेर श्रीमद् भागवतमा बताइएको छ। त भगवान श्रीकृष्णले स्वयं प्रणिपात गर्नु के अरे स्थापना गर्नुभएको धर्म त के हो त भन्दाखेरि यसलाई भगवानले लागू गर्नुभएको कुराहरू के छ त भन्दाखेरि भगवानले भगवद् गीता आफ्नो मुखारविन्दबाट बोल्नुभएको थियो, भगवत प्रणीतम। त त्यस कारणले गर्दाखेरि भगवान श्रीकृष्णद्वारा ब्रह्माजीले यो ज्ञानलाई श्रवण गर्नुभयो हैन। त ब्रह्माजीद्वारा यो ज्ञान नारदजीमा प्रसारण भयो। भगवान श्रीकृष्णको यो ज्ञानलाई ब्रह्माजीले धारण गर्नुभयो। त्यस पछाडि यही ज्ञान ब्रह्माजीले नारदजीलाई दिनुभयो। ब्रह्माजीको शिष्य नारदजी हुनुभयो र नारदजीको शिष्य वेदव्यास, जसले यो सम्पूर्ण शास्त्रहरूलाई लिपिबद्ध गर्नुभयो र व्यासको शिष्य, वेदव्यासको शिष्य मध्वाचार्य, मध्वाचार्यको शिष्य पद्मनाभ, पद्मनाभको शिष्य नृहरि, त्यस पछाडि उहाँको शिष्य माधव, त्यस पछाडि उहाँको पनि शिष्य अक्षोभ्य भनेर हुनुहुन्छ। त्यस पछाडि अर्को शिष्य हुनुहुन्छ जयतीर्थ, जयतीर्थको शिष्य हुनुहुन्छ ज्ञानसिन्धु, ज्ञानसिन्धुको शिष्य हुनुहुन्छ दयानिधि, दयानिधिको शिष्य विद्यानिधि, विद्यानिधिको शिष्य राजेन्द्र, त्यस पछाडि जयधर्म, उहाँ जयधर्मको शिष्य पुरुषोत्तम, पुरुषोत्तमको शिष्य ब्रह्मण्य तीर्थ, यसरी व्यासतीर्थ, लक्ष्मीपति, माधवेन्द्रपुरी, ईश्वरपुरी, नित्यानन्द र अद्वैत आचार्य, श्री चैतन्य महाप्रभु, श्री रूप गोस्वामी र सनातन गोस्वामी, रघुनाथ गोस्वामी, जीव गोस्वामी, कृष्णदास कविराज गोस्वामी, नरोत्तम दास ठाकुर, विश्वनाथ चक्रवर्ती, जगन्नाथ दास बाबाजी महाराज, भक्ति विनोद ठाकुर महाराज, गौरकिशोर दास बाबाजी महाराज, भक्ति सिद्धान्त सरस्वती ठाकुर महाराज, त्यस पछाडि अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद हुनुहुन्छ। र प्रभुपादको उत्तम शिष्यहरूद्वारा फेरि यो विश्वव्यापी रूपमा प्रचार प्रसार भइरहेको छ। यसरी यो एउटा गुरु परम्परा मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। यो चारवटा गुरु परम्परा छ या भगवानले बताउनु भएको परम्परा या सम्प्रदाय, यो चारवटा सम्प्रदाय छ। त्यहाँ गएर हामीले यो शाश्वत ज्ञानलाई, वैदिक ज्ञानलाई जस्ताको तस्तै रूपमा बुझ्न सक्छौँ र आफ्नो जीवनमा कति उतार्न सक्छौँ त्यो पनि हामीले प्रयास गर्नुपर्दछ। त भगवानले दिनुभएको यो सम्प्रदाय र धेरै ठाउँमा पद्मपुराणले के पनि भनेको छ भन्दाखेरि षट्कर्मो निपुणो विप्रो मन्त्रतन्त्र विशारद अवैष्णवो गुरुर् न स्यात् वैष्णवो सपचो गुरु। यो श्लोक पनि मैले दोहोऱ्याइरहेको छु धेरै ठाउँमा, किनकि यो बुझाउन जरुरी छ, बुझ्नलाई जरुरी छ कि हामीले गुरु यही जातिको हुनुपर्छ या यो वर्गको हुनुपर्छ भन्ने मान्यता राख्नु थाल्यौँ भने हामीले कहिले पनि ज्ञान हासिल गर्दैनौँ। त्यसैले यहाँ के भन्यो भने षट्कर्म निपुण विप्रो, छ किसिमका कर्महरूमा निपुण, मन्त्रतन्त्र विशारद, मन्त्र र तन्त्रले विशारद हासिल गरेको कुनै ब्राह्मण व्यक्ति हुनुहोला, तर यदि उहाँ यो सम्प्रदायमा हुनुहुन्न भने अवैष्णव भनेर बताइदियो। वैष्णवको चारवटा सम्प्रदाय छ। अवैष्णव गुरुर् न स्यात्, ऊ गुरु हुन सक्दैन। वैष्णव सपचो गुरु, यदि वैष्णव परम्परामा यो गुरु शिष्य परम्परामा उहाँ दीक्षित हुनुहुन्छ भनेदेखि चाहे उहाँ कुन फ्यामिलीमा जन्मेको होस् भन्दाखेरि कुकुर खाने फ्यामिलीमा जन्मेको भए पनि हैन, वैष्णव सपचो गुरु। त यो यदि चाण्डाल परिवारमा जन्मेको भए तापनि ऊ गुरु हुन योग्य छ भनेर यसरी बताएको छ। त्यसैले यो परम्परा यति महत्त्वपूर्ण छ हाम्रो जीवनमा। जसरी भौतिक शिक्षाको लागि पनि हामीले सरकारले मान्यता गरे दिएको रजिस्टर्ड स्कुल कलेज युनिभर्सिटीमा जानु पर्दो रहेछ भने एउटा भौतिक सम्पत्ति प्राप्त गर्नको लागि भने आध्यात्मिक सम्पत्ति प्राप्त गर्नको लागि, आध्यात्मिक ज्ञान, आध्यात्मिक शक्ति प्राप्त गर्नको लागि हामी कहाँ जानु पर्दो रहेछ भन्दाखेरि अध्यात्मले तोकेको ठाउँमा जानुपर्छ। यहाँ सरकारले तोक्दैन आध्यात्मिक कुरालाई। आध्यात्मिक कुराको छनौट भनेको हामीले स्वयं गर्ने हो। त्यो गर्नको लागि यदि हामी आध्यात्मिक क्षेत्रमा सफलता चाहन्छौँ भने हामीले यो सम्प्रदाय भनेको के हो बुझ्नु अत्यन्त आवश्यक छ। परम्परा भनेको के हो बुझ्नु अत्यन्त आवश्यक छ। त यो हामीले बुझ्ने प्रयास गर्नुपर्दछ। यदि हामीले परम्परालाई जान्न चाहेनौँ भने यहाँ भगवान्ले भन्नुभयो 5000 वर्ष अगाडि भगवान्ले यो राजर्षि परम्परा टुटेको पाउनुभयो हैन। त्यसैले भगवान्ले यो ज्ञानलाई पुनः म दिँदैछु भनेर भन्नुहुँदैछ। त्यसैले यसलाई बुझ्नु हामीले जरुरी छ। यो श्लोक एवं परम्परा प्राप्तम इमं राजर्षय विदु स काले नेह महता योगो नष्ट परन्तप, यो बुझ्नु हामीले धेरै धेरै जरुरी छ। त प्रसङ्ग, आजको प्रसङ्ग हजुरहरू समक्ष मैले परम्पराको बारेमा यति नै बताएँ। प्राविधिक मित्रले धार्मिक कार्यक्रमको जो पूर्व निर्धारित समय लगभग सकिसकेको जानकारी गराइसक्नु भएको छ। त्यसैले आजको यो प्रसङ्गलाई यहीँ विश्राम दिने अनुमति माग्दै यति बेलासम्म नागरिक एफएमद्वारा प्रसारित प्रातःकालीन धार्मिक कार्यक्रम भक्ति सागर सुनिदिनु भएकोमा सम्पूर्ण श्रोतावृन्द एवं प्राविधिक मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तुता तपाईँहरूको सेवक शान्तिदाता माधव दास एउटा सुमधुर आरती छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।